असंवैधानिक विघटनपछि बल्ल बल्ल तङ्ग्रिएको पुनःस्थापित प्रतिनिधि सभाका 9वटा बैठक त बस्यो, तर ती बैठक औचित्यविहीनकै अवस्थामा सकिए। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार दिउँसो 1 बजेका लागि आह्वान गरिएको थियो, तर त्यसअघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको हिउँदे अधिवेशन अन्त्य गरिदिएका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन अन्त्य र आह्वान गर्ने संवैधानिक व्यवस्था बमोजिम सोमबार बसेको मन्त्री परिषदले गरेको सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गरेपछि अधिवेशन अन्त्य भएको हो। पुनः स्थापनापछि पनि दलीय स्वार्थको दलदलमा फसेको प्रतिनिधि सभामा जनजीविकाका मुद्दाहरू सम्बोधन भएनन्, बरु पक्ष विपक्षको आपसी वाद प्रतिवादकै रजगज चल्यो।
खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने चाहिँ संसद हो भनेर चाहिँ भन्ने यिनीहरू नै हुन्। त्यसो भएकोले यिनले संसदीय व्यवस्थालाई कहिले पनि फल्न फुल्न अथवा चाहिँ यसलाई अलिकति परिमार्जित हुन दिँदैनन्। त्यसो भएकोले चाहिँ जब केपी ओली प्रधानमन्त्री बने, सबैभन्दा पहिले उनले के गरे त भन्दाखेरिमा पावर सेन्टर आफूलाई बनाए। बिजनेस नदिएका कारणले के छ त भन्नुहुन्छ भने 1.5 महिनाभित्र चाहिँ 5-6 वटा मात्र चाहिँ बैठक बसे।
सर्वोच्च अदालतले फागुन 11मा प्रतिनिधि सभा पुनः स्थापना गरेर 13 दिनभित्र संसद अधिवेशन आह्वानको आदेश दिएको थियो। त्यसपछि फागुन 23को पहिलो बैठकमै सरकारले एमसीसी लगायतका विधेयक निर्णयार्थ टेबुल गर्न खोजेपछि संसदमा देखिएको दलीय मतभेदले बाटो खोल्न सकेन। संसदमा हाल संघीय निजामती, लोकसेवा र नागरिकता लगायतका विधेयक समितिमा छलफल भएर प्रतिवेदन प्रतिनिधि सभामा पेश गरिएका छन्। प्रतिनिधि सभा अन्तर्गत 38 र राष्ट्रिय सभा अन्तर्गतका 19वटा विधेयक थन्किएका छन्। तर विपक्षी सरकारले संसदलाई बिजनेस नदिएको आरोप लगाइरहेका छन् भने सत्तापक्षीय सभामुख अग्निप्रसाद सापकोटाको भूमिकाकै कारण संसद प्रभावहीन बनेको दावी गरिरहेका छन्।
प्रतिनिधि सभाको छैठौँ अधिवेशन र सातौँ अधिवेशनको बीचमा आएका अध्यादेशहरू यो संसद चल्नु पूर्व नै कानुन मन्त्रीको तर्फबाट बकाइदा टेबुल गरिएका छन्। अब त्यो टेबुल गरिएका अध्यादेशहरू छलफलमा ल्याउने नल्याउने त्यो सभामुखले जान्ने कुरा हो। त्यो चाहिँ संसदको पहिलो बैठकमै त्यसलाई प्रस्तुत गरेर अनि छलफल गरेको भए त लामो बिजिनेस त्यहीँ थियो।
प्रतिनिधि सभा गतिहीन बन्नुका पछाडि सभामुख र प्रधानमन्त्री बीच देखिएको टकरावले समेत काम गरेको थियो। तत्कालीन नेकपा रहँदा प्रधानमन्त्री ओली र पुष्पकमल दाहालको राजनैतिक सौदाबाजीबाट सभामुख बनेका सापकोटाले संसदमा दलभन्दा माथि उठेर भूमिका खेल्न सकेनन् भने प्रधानमन्त्री ओलीले संसदीय व्यवस्थाकै मर्यादा कुल्चिएर आफ्नो पछि लगाउन खोजे। पुनः स्थापना पछिको पहिलो बैठकमा सहभागी भएर नबसी फर्किएका ओली त्यसपछिका कुनै पनि बैठकमा सहभागी भएनन्। अन्य दलका कुनै पनि शीर्ष नेताबाट सदनलाई सम्बोधन गर्ने काम समेत भएन। फलस्वरूप चालु अवस्थामा रहेर पनि शून्य र विशेष समयमै सीमित बनेको संसद अधिवेशन अन्तत अन्त्यको अवस्थामा पुगेको हो।
अहिले सदनमा अब बिजनेस नभइकन यो किन चाहिँ शून्यतामा सदन गइरहेको छ, त्यसमा हामी अफसोस व्यक्त गर्छौँ। के भइरहेको छ? यदि यस्तै थियो भने त किन चाहिँ यो सदन चाहिन्छ? सदन हुनैपर्छ। यो सदन ल्याएर मात्रै त्यसमा कुनै कार्यशैली छैन, सदनको कुनै भूमिका छैन।
हिउँदे अधिवेशन अन्त्य भए पनि सरकारले जेठ 15 अगावै संसदको बजेट अधिवेशन बोलाउनु पर्नेछ। हरेक वर्षको जेठ 15मा सरकारले बजेट पारित गर्छ, तर त्यस अगावै राष्ट्रपतिबाट सदनमा नीति तथा कार्यक्रम प्रस्तुत भएर पास भएपछि मात्रै बजेट पारित हुने व्यवस्था छ। यसका लागि पनि सरकारले जेठको पहिलो साता वा त्यस अगाडि नै संसद आह्वान गर्नुपर्नेछ। यसकै तयारी स्वरूप सरकारले हिउँदे अधिवेशन अन्त्य गरेर बजेट अधिवेशनको तयारी गरेको हो। तर दलहरूले प्रधानमन्त्री ओलीको विकल्प खोज्न संसदको अङ्कगणित मिलाउँदै अविश्वासको प्रस्ताव दर्ताको तयारी गरेका थिए। सोमबार नै माओवादी केन्द्रले स्थायी समिति बैठकबाट निर्णय गरेर सरकारलाई दिएको समर्थन फिर्ताको तयारी थालेको थियो, जसकै पूर्व सन्ध्यामा सरकारले संसदको अधिवेशन नै अन्त्य गरेको हो, जसले प्रधानमन्त्री ओली नेतृत्वको सरकार केही समय ढुक्कले चल्ने वातावरण निर्माण भएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ।